ऊ बेलामा आजभन्दा 50 वर्ष अगाडि यहाँ बस पार्क चाहिन्छ भनेर त्यतिखेरै अधिग्रहण गरिएको थियो। त्यो बस पार्कमा यहाँ चिरा चिरा काँक्रो चिरा पारेर झैँ चिरा पारेर यहाँका जग्गा बेचिएको कुरा योभन्दा अगाडि नै छरपष्ट भइसकेको छ।
पदाधिकारी नै भएको नाताले त्यहाँ सहुलियत घडेरी पाए 1,80,000 पायो भने प्राकृतिक न्यायको सिद्धान्तले सही भन्छ?
भन्दैन।
कि त सुकुम्बासीलाई दिनु पर्यो, कि त त्यो व्यापारीलाई दिनु पर्यो, त्यसपछि बल्ल अन्यत्रले पाउनु पर्ने, अन्यत्रले आएर सुकुम्बासीको छाप्रा भत्काएर त्यहाँ हुकुमबासीलाई 1,80,000का लागि घडेरी वितरण गरियो भने या घर बनाउनु दियो भने के हुन्छ? छानबिन गरौँ भने हो, मैले व्यक्ति विशेषको कसैको कुरा गरिरहेको छैन।
हामी पञ्चायतकालमा 2036 सालदेखि बसेको, जति रोकेको त्यतिमै हामी सीमितमा छौँ। र त्यो मध्येमा मैले यहाँ धेरै देख्दाखेरि उहाँहरूको भयो, जस्तो यो भाइ भयो, अब यहाँ धेरै छौँ, नबेचेकाहरू पनि छौँ, नबेचेका पनि छौँ,
पहिलेदेखि त्यतिखेरदेखि अहिलेसम्म बसिरह।
अहिलेसम्म बसिराखेका छौँ।
खाली गरेको बेलामा त्यो खाली जमिनमा फेरि ल्याएर मान्छे किन भर्यो? यी मान्छे त्यतिकै आएर बसेका होइनन् होला जहाँसम्म मलाई लाग्छ कि। हामी चाहिँ आइयो बसियो, पञ्चायतकालदेखि राजाका पालामा पनि हामीलाई हुप्र भएर आएको छ। त्यो कागजहरू हामीसँग छ, सबैसित छैन, त्यो बेला बसेकासित छ।
40 वर्षदेखिको रहेको जुन इस्यु छ पोखरा बस पार्क हैन, हाम्रा अग्रजहरूले पोखरा बस पार्क बनाउनका लागि जुन जग्गा अधिग्रहण गर्नुभएको छ त्यसमा चाहिँ यो पर्यटनको राजधानीमा एउटा बस पार्क बन्नै पर्छ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। अहिले पोखरामा पेचिलो बनेर बाहिर आइरहेको छ पोखराको बस पार्क। हो दर्शकवृन्द, 50 वर्ष अगाडिदेखि राजनीतिक दाउपेचमा मात्रै यो केन्द्रित भएको बस पार्क क्षेत्रमा आज हामी तपाईँहरू बिचमा उपस्थित भएका छौँ। केही दिन अगाडि तपाईँहरू बिचमा एकजना पूर्व उपत्यका नगर विकास समितिका अध्यक्षले बोलेको विषय तपाईँहरू बिचमा हामीले लिएर उपस्थित भएका छौँ। जुन ठाउँमा दर्शकवृन्द 205 रोपनी जग्गा ऊ बेलामा आजभन्दा 50 वर्ष अगाडि यहाँ बस पार्क चाहिन्छ भनेर त्यतिखेरै अधिग्रहण गरिएको थियो। त्यो बस पार्कमा यहाँ चिरा चिरा काँक्रो चिरा पारेर झैँ चिरा पारेर यहाँका जग्गा बेचिएको कुरा योभन्दा अगाडि नै छरपष्ट भइसकेको छ। खास दर्शकवृन्द, यो ठाउँमा हामी अहिले हेऱ्यौँ भने यहाँ जतासुकै टहरा मात्रै छन्। टहरासँगै यहाँ हुकुमवासीहरूसँगै केही सुकुम्बासीहरू पनि छन्। उनीहरूलाई उचित व्यवस्थापन राज्यले गर्नुपर्छ। दर्शकवृन्द, त्यो भन्दै गर्दाखेरि फेरि पनि यो बस पार्क पेचिलो बनिरहँदाखेरि अहिले भने यो बस पार्क नबन्ने स्थितिमा पुग्नु हुँदैन। यहाँका मेयर धनराज आचार्यले पनि खुट्टा कमाउनु हुँदैन र उनलाई सङ्घ सरकारको बालेन सरकारले पनि साथ दिनुपर्छ। दर्शकवृन्द, आजसम्म नबनेको बस पार्क अब बन्ने आशामा सम्पूर्ण पोखरेलीहरू हुँदाखेरि यहाँका सुकुम्बासी बस्तीमा बस्ने मानिसहरू के भन्छन् यो विषयमा, त्यो विषय तपाईँहरू बिचमा हामीले लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, 36 सालमा त्यतिखेर पनि यो ठाउँमा बसेका जो त्यो बेलादेखि आफ्नो कुनै यहाँ पूर्जा छैन, पूर्जा बिना यहाँ बसेका मानिसहरू आज पनि यही ठाउँमा हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ यो विषयमा तपाईँहरू बिचमा यो भिडियो सामग्री, आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, महानगरपालिकाले 35 दिने सूचना निकालेको केही समय भइसकेको छ। अब बिस्तारै यो ठाउँमा माइकिङ पनि गर्ला, यो ठाउँमा आउला र यहाँ बस पार्क बनाउनका लागि भनेर अगाडि सर्ला। त्यो बेलामा पनि यहाँका सम्पूर्ण पोखरेली लगायत नेपालभरिका मानिसहरूले यो पर्यटकीय राजधानी पोखरामा बस पार्क बनाउनु पर्छ भनेर सबैले साथ दिनुपर्ने जरुरी छ। अबको क्रममा यहाँका स्थानीयहरू के भन्नुहुन्छ त्यो विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको यो भिडियो पुरा हेर्नुहोला।
सके।
आमा, तपाईँको नाम के हो नि?
धनमया गुरुङ।
तपाईँ अहिले यो शिवटोलमा बस्नुहुन्छ, जहाँ अहिले बस पार्क बनाउने भनेको छ, यत्रो विवादित भइरहेछ, के लाग्छ?
हजुर। मेरो त बाबु, मेरो छोराहरू नि यहीँ गयो, बुहारी पनि यहीँ गयो।
ए
मैले 35 सालदेखि 36 साल उटुङको पालोमा बसेको हो।
ए
म झुप्रो चित्राले बारेर बसेको हो। 3-3 रुपियाँ छाक भात बेच्थ्यो मैले, त्यस्तो गरेर बसेको हो। 36 सालदेखि छाप्रो स्याउलाले बारेर चित्राले बारेर हामी बसेको हो। धन्न आगोले पनि कति जलाएर कस्तो नाश भएर बसेको हो। अहिले मेरो छोरा यहीँ गयो, मेरो छोरा गयो, बुहारी गयो, मेरो बुढो गयो। अहिले मलाई यो ठाउँ उठाउने भन्दाखेरि म 75 वर्ष पुगिसक्यो बाबु। मलाई रातको निन्द्रा पनि छैन, दिनको भोको पनि छैन।
नरुनु आमा, अब यो तपाईँ मात्रै होइन, यहाँबाट उठायो भने सबैलाई उठाउँछ होइन।
कहाँ जाने म, कहाँ जाने? मेरो नाति नातिना लगेर कहाँ जाने बाबु म? मलाई के त्यो आपत परेछ, त्यो सुनेकोदेखि मलाई भोक पनि लागेन, तिर्खा पनि लागेन बाबु।
जहाँ बस पार्क भनेर अहिले भत्काउनुपर्छ भन्ने खालको सरकारी निकायहरूले पनि भनिरहेका छन्, बाहिर हल्लाखल्ला पनि धेरै बढी भएको छ भनिरहेछ।
उपत्यका नगर विकास समितिको जुन जग्गा
त्यहाँको वास्तविकता के हो अलिकति भनिदिनुहोस् त तपाईँले।
सबभन्दा पहिला पत्रकार साथीहरूलाई सबैलाई नमस्कार। हजुरहरूलाई हामी यहाँ 2036 सालदेखि बस्ती आइराखेको स्थितिमा हुन त हामीलाई हिजो पञ्चायतकालमा प्रधान पञ्च भन्थे, अहिले मेयर भनिन्छ। अब अहिले बहुदल व्यवस्था गणतन्त्र आइसकेपछि मेयर भनिन्छ। पञ्चायतकालमा हामीलाई यहीँ सीताराम केसी भनेको अब अहिले उहाँ चाहिँ बित्नुभयो बिचरा, यहाँ पुरानो चौतारा थियो, यहीँ बस्दाखेरि पनि तपाईँहरू 5-5 जनाको ग्रुप भएर आउनुहोस्, हामी तिरो उठाइदिन्छौँ, तपाईँहरूलाई पछिलाई सजिलो हुन्छ भन्दाखेरि नमानेको कारण आज हामीलाई सबै काङ्ग्रेस, एमाले, माओवादीहरूले बल जस्तो बनाएर खेलाएको स्थिति छ। हुन त मैले यो ठाउँबाट बसेर चाहिँ कमसेकम 20-22 वर्षसम्म चाहिँ एमालेमा समर्थन गरियो। यहाँको एमालेलाई भोट हालेर पटक पटक जिताइयो। अब उनीहरूले पनि बल जस्तै बनाए। काङ्ग्रेसमा चान्चुन 12 वर्ष जति दुःख गरियो अथवा उनीहरूलाई समर्थन गरेर हिँड्यो, उनीहरूले पनि बलै बनाए। माओवादी पटक पटक यिनीहरू सबै सत्तामा पटक पटक पुगेर खै त आज सधैँ हामी लौ कहिले काङ्ग्रेसले लौ जब चुनाव आउँछ लौ पूर्जा दिन्छ, यसपालि त पूर्जा दिन्छ भनिरहेका छन्, उसकै पछि ल्याएर हिँडेका छन्। ल यसपालि त काङ्ग्रेसले जित्यो भने त पूर्जा दिन्छ, एमाले जित्यो भने पूर्जा दिन्छ, माओवादीले जित्यो भने पूर्जा दिन्छ। खै के दियो त हामीलाई? सधैँ आश्वासन भन्दा के दियो? केही पनि दिएको छैन। ठिक छ, यो भन्दै जाँदाखेरि आज हजुरले सोध्नुभयो, पत्रकार साथीहरूले के सोध्नुभयो भने ल बस पार्क बनाउने, तपाईँहरूलाई यहाँबाट चाहिँ यसरी हटाउँछ भन्दा ठिक, हामीलाई बस पार्कको विरोधी पनि होइनौँ, विकासको विरोधी हामी होइनौँ। विकास बन्दै जाँदाखेरि, विकास हुँदै जाँदाखेरि सुकुम्बासी विस्थापित गरेर बस पार्क मात्रै बनाउने काम नगरून्। हामीलाई उचित, अहिले आमाले भन्नुभयो, उहाँले भने जस्तै उचित व्यवस्थापन गरेर हामीलाई सबै चिजको जस्तो अब कहाँ लाने हो, कसरी लाने हो, हाम्रो पनि त व्यवस्थापन त हुनु पऱ्यो नि त। त्यसपछि त्यो गर्दै जाँदाखेरि चाहिँ हामी विकास भएको हामीलाई पनि देख्न चाहन्छौँ। के सुकुम्बासी भन्दैमा जस्तो छ त्यसैमा सन्तोष भइराखोस् भन्ने सोचाइ त होइन नि त। जस्तो अहिले हजुरको चाहिँ काठमाडौँ थापाथलीमा चाहिँ अब 1000 सुकुम्बासी हटाउँदाखेरि चाहिँ जम्मा 23 घर निस्कियो अरे। हुनसक्छ यहाँ पनि त्यस्तो पो छ कि छानबिन सम्म के छ, कसको मनमा को पसेछ, हुनसक्छ त्यस्तो छ भने छानबिन गर्नुपर्छ, सरकारले छानबिन गरोस्।
तपाईँलाई लाग्छ त्यस्तो हुन्छ भन्ने यहाँ
मेरो पनि छ भने मलाई लखट्नुपर्छ सरकारले, मलाई अरूलाई छोडिदिनुहोस्, मलाई लखटेर नहुनेलाई दिनुपर्छ भने जस्तै मेरो छ भने दिनुपर्छ, होइन भने हामीलाई पनि खुसी लाग्छ। सधैँ यसरी बसिराख्नुभन्दा राम्रो सुकुम्बासी छानबिन गरेर व्यवस्थित गरेर सुकुम्बासीलाई पनि व्यवस्थित गर्नुपर्छ, बस पार्क पनि बनाउनुपर्छ।
बनाउनु पर्छ।
हामीलाई हामी बसेको ठाउँमा आज चान्चुन 50औँ वर्ष बस्दाखेरि के सधैँ अरू ठाउँमा हामी पनि हिँडेका छौँ नि, घुम्दै जाँदाखेरि अरू ठाउँको बस पार्क हेर्नुहोस् त, काठमाडौँ राजधानी जस्तो ठाउँमा चारै दिशाबाट गाडी छुट्ने ठाउँ र गाडी जाने र आउने छुट्ने ठाउँमा चाहिँ 52 रोपनीमा बन्छ भने यहाँ पनि केही मिलाएर राख्ने हो भनेदेखि हुनसक्छ कि यहाँ हुनसक्छ कि बस पार्क बनाउनुहोस्, विकास गर्नुहोस्, हामीलाई पनि खुसी लाग्छ। हामी बसेको ठाउँ वा राम्रो भयो, हामीले छोड्दाखेरि राम्रो भयो, तर हाम्रो पनि व्यवस्थित गरिदिनु भयो, व्यवस्थित गरिदिनु भयो, त्यो सुन्न पाऊँ हामीले, हामीलाई खुसी लाग्छ। यहाँ जसरी काठमाडौँमा जस्तै हुन त नहुन सक्छ यहाँ त्यस्तो पनि, यहाँ कतिपय मैले एकचोटि भनिदिएँ उहाँको जस्तो यहाँ छ कि त्यो नहुन सक्छ, तर नहुनेलाई
जस्तो दाइ सुन्नु न, जस्तो तपाईँ त पुरानो बासिन्दा यहाँ बसेको होइन, त्यही
50 वर्ष पुग्न पुग भयो।
तपाईँले तपाईँको ब्याकग्राउन्ड भनिदिनुहोस्।
त।
हामी त्यति बेला बस्दाखेरि जान्छौँ 29 घर थियो, 29 घर, सत्य बोल्नुपर्छ मैले, 29 घरबाट त्यस्तै गर्दा गर्दै गर्दा गर्दै अब एउटै घरको छोरा, अब जस्तो मेरै घरमा हेर्नुहोस् त, मेरो बाउको हामी 3 भाइ छोरा थियौँ, एउटा बितेर गयो, हामी 2 भाइ छौँ अहिले।
ए
मेरै छोरा 2 जना छ, छोरी एउटा छ, छोरीको बिहा गरेँ, 2 भाइ छोरा कहाँ राख्ने त, छुट्याएर बसेँ। त्यस्तै गर्दाखेरि अलिअलि बढ्दै गयो।
साथीहरूले कोही कोहीले हुन त ढाँट्नु फेरि हुँदैन, फेरि कोही कोही त बेचबिखान पनि छ होइन।
ए
अब त्यो मैले सत्य बोल्ने हो भनेदेखि बेचबिखान पनि भइराखेको छ। अब बेचबिखानलाई सरकारले कसरी हेर्छ? हामीले त न किनेको बसेको न अर्काको के अरे अर्काले राखेको। हामी पञ्चायतकालमा 2036 सालदेखि बसेको, जति रोकेको त्यतिमै हामी सीमितमा छौँ। र त्यो मध्येमा मैले यहाँ धेरै देख्दाखेरि उहाँहरूको भयो, जस्तो यो भाइ भयो, अब यहाँ धेरै छौँ, नबेचेकाहरू पनि छौँ, नबेचेका पनि छौँ,
पहिलेदेखि त्यतिखेरदेखि अहिलेसम्म बसिरह,
अहिलेसम्म बसिराखेका छौँ। न किनेको पनि छैनौँ, थपेको पनि छैनौँ, बेचेको पनि छैनौँ, अर्काको चाहिँ हामी हडपेको पनि छैनौँ। तर हामीलाई बस पार्क बनाउनुहोस् मेयर साहबलाई, अथवा चाहिँ माथि अहिले चाहिँ बालेन सरकार आउनुभएको छ होइन, रासोपाको चाहिँ प्रधानमन्त्रीको त यत्रो आँट हामीलाई देख्दा हामीलाई पनि खुसी लाग्छ। हुनसक्छ हामी पनि अब सधैँ सुकुम्बासी भएर बस्नु पर्दैन कि, उहाँले हाम्रो पनि व्यवस्थित गरिदिनुहुन्छ कि, उहाँको छ, हामीलाई आशा छ।
आशा चाहिँ त्यहाँनिर छ।
म बालेनलाई भोट हालेँ कि हालिनँ त्यतातिर गइनँ मैले कमसेकम बालेनको काम हामीलाई पनि हेर्न मन लाग्छ।
दुईटा कुराले बुझ्नु पर्यो, यसलाई एकै ठाउँमा राख्नु हुँदैन। सुकुम्बासीभित्र दुईटा छ, हामीले चाहिँ अव्यवस्थित क्याटेगोरीमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू एउटा, भूमिहीन सुकुम्बासी र भूमिहीन दलित अर्को, होइन। त्यो सबै 19 झन्डै 20,000को सङ्ख्यामा चाहिँ हामीले 19,856 थियो, पछिल्लो म्याद दिँदाखेरि केही थपिएर 20,300को सङ्ख्यामा चाहिँ हामीले निस्सा बाँडेका छौँ। त्यो निस्सा विभिन्न ठाउँहरूमा बाँडेको छ, जुन ठाउँ चाहिँ असुरक्षित छैन है, बस्नका लागि जोखिमपूर्ण छैन भने त्यही ठाउँमा नै उहाँहरूलाई बस्ने लाल पूर्जा र अरू प्रक्रियाहरू पुरा गर्नु भनेको छ। र पहिला बसिरहेको ठाउँ चाहिँ थोरै थोरै ठाउँमा बसेको हुनाले अब कम्तीमा 70 वर्ग किलोमिटर बराबर, के अरे वर्गमिटर बराबरको क्षेत्रफल दिनुपर्ने भनेको करिब 4 आना बराबरको चाहिँ जमिन दिनुपर्ने हुँदाखेरि चाहिँ अहिले बसिरहेकै ठाउँमा सबैलाई पुग्दैन। त्यो भएर चाहिँ अब भूमि आयोग चाहिँ अब हामीले, मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ बिचमा भूमि आयोग एक्टिभ नभएको कारणले गर्दा काम रोकिएको हो। अब अहिले नयाँ सरकारले केही पोलिसी बनाएर पठाउला, त्यस पछाडि चाहिँ हामीले निस्सा बाँडेको ठाउँमा सबैका लागि त्यो प्रोसेस अगाडि बढाउँछौँ। अब अहिले चाहिँ साथीहरूले आन्दोलन गर्नका लागि समिति बनाएर पनि आउनुभयो, हामीलाई ज्ञापन पत्र पनि दिनुभएको छ। मैले उहाँहरूलाई प्रश्न रूपमा महानगरपालिकाको तर्फबाट के भनेको छु भने अहिले आन्दोलन गर्नु पर्दैन, हामीले सबभन्दा पहिला नै देशभरिमा यो निस्सा बाँडेका हौँ होइन। सबै सेतो कागज होइन, जसलाई चाहिँ अब सेतो पूर्जाका रूपमा बुझ्दा पनि भयो, सेतो चाहिँ अब प्रमाणपत्र भनेर बुझ्दा पनि भयो, हामीले निस्सा भनेर भन्छौँ। त्यसमा यहाँहरूको सङ्केत नम्बर छ, त्यो भएको साथीहरू चाहिँ अहिले त्यो लिएर सुरक्षित ढङ्गले चाहिँ बस्ने। अब हामीले उहाँहरूलाई चाहिँ क्रमशः हरेक वडाको काम सुरु भइसके पछाडि चाहिँ बोलाउँछौँ र त्यस पछाडि चाहिँ उहाँहरूका लागि चाहिँ आवश्यक व्यवस्थापन हुन्छ। जहाँसम्म अव्यवस्थित हुनुहुन्छ, अव्यवस्थित भनेको चाहिँ वर्षौँदेखिबाट भोगचलन गर्दै आएको तर आफ्नो नाममा लाल पूर्जा नभएको भनेको, त्यो भनेको चाहिँ अब 2 रोपनीभन्दा माथि पनि हुनसक्छ, त्यसका लागि चाहिँ छुट्टै विधि हुन्छ। त्यो चाहिँ अहिले पहिलो चरणमा हामीले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका लागि काम गर्छौँ। त्यसो हुँदाखेरि अहिले अव्यवस्थितको साथीहरू चाहिँ केही अब अहिले आत्तिनु परेन, त्यसलाई चाहिँ सेकेन्ड चरणमा चाहिँ काम हुन्छ। अब जहाँसम्म चाहिँ विभिन्न महानगरपालिकाका चाहिँ 21 भन्दा बढी वडाहरूमा चाहिँ अहिले सुकुम्बासी बस्ती छ, ती बस्तीका साथीहरू कोही पनि आन्दोलन हुनु पर्दैन। अहिले हामीले सूचना जारी गरेकोले यसले प्रभावित हुने कुराहरू भनेको के हो भने उपत्यका नगर विकास समितिको लालपूर्जाभित्र भएका क्षेत्रहरू होइन, र हामीले पोल गाडिसकेको खिर्की खोला लगायतको ठाउँहरूको क्षेत्रलाई चाहिँ पहिलो चरणमा चाहिँ हामीले यसलाई यो अहिले भर्खरै सूचना जारी गरेर मात्रै भनेको होइन, विगत 3 वर्षदेखिबाट यसमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। र यसमा चाहिँ जस्तो उपत्यका नगर विकास समितिको पोखरा बस पार्कभित्रको 205 रोपनी मध्ये कतिपय हाइवेमा परेको छ, कतिपय त्यति बेलाको जग्गा सट्टापट्टामा गएको छ, त्यसको पनि हामीले छानबिन गरेर कुन कुन किताको व्यक्तिको नाममा लाल पूर्जा भएको छ, कुन कुन चाहिँ नभएको छ, नभएको ठाउँमा पनि जो जो साथीहरू बस्नु भएको छ उहाँहरूका लागि चाहिँ उचित व्यवस्थापन गरेर उहाँहरूसँग सरसल्लाह गरेर होइन, जो चाहिँ साँच्चीकै त्यो व्यवस्थापन गरिकन हामी पठाउँछौँ। अब हामीले चाहिँ उहाँहरूको चाहिँ सबै निस्सा दिएको कागज पनि हामीसँग छ, उहाँहरू कुन कुन टोलमा को को बस्नुहुन्छ, घरमुली हुनुहुन्छ, को हुनुहुन्छ भन्ने डिटेल पनि हामीसँग छ। त्यसो भएको हुनाले अब उहाँहरूको परिवारमा को को हुनुहुन्छ त्यो समेतको सबै डिटेल लिएर उहाँहरूलाई के व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा महानगरपालिकाले गर्छ। त्यसपछि उहाँहरूलाई चाहिँ हट्ने हटाउने हामी सँगै बसेरै गर्छौँ। जस्तो अहिले अमरसिंहको बारेमा पनि हामीले धेरै चर्चाहरू भएको थियो, त्यहाँको व्यवसायी साथीहरूसँग बसेर हामीले एउटा समझदारी गरेका छौँ। त्यसो भएर चाहिँ यहाँ धेरै बल प्रयोग गर्ने आदि कुराहरू भन्नुभन्दा पनि समझदारीमै हामीले गर्ने हो। म एउटै कुरा भन्छु, सबै पोखरेलीले मिलेर यो वर्षौँ यो चाहिँ झन्डै 40 वर्षदेखिको रहेको जुन इस्यु छ पोखरा बस पार्क होइन, हाम्रो अघिल्लो हाम्रा अग्रजहरूले पोखरा बस पार्क बनाउनका लागि जुन जग्गा अधिकरण गर्नुभएको छ त्यसमा चाहिँ यो पर्यटनको राजधानीमा एउटा बस पार्क बन्नै पर्छ।
होइन, त्यसका लागि बजेट पनि हामीले व्यवस्थापन गरेका छौँ। एडिबीको एउटा ई मोबिलिटी प्रोजेक्टको बजेट पनि व्यवस्थापन भएको छ र कस्तो चाहिँ बस पार्क बन्छ भन्ने त्यसको गुरु योजना पनि बनाएको छ, जुन अहिले पब्लिक पनि भइसकेको छ।
हजुर।
त्यसो भएको हुनाले त्यही अनुसारको यो बस पार्क क्षेत्रमा पुरै क्षेत्रमै बस पार्क बन्छ, बनाउनुपर्छ। यसमा सबैले सहयोग गरौँ, कोही पनि हताशमा नआउँ। जसका समस्या छन् साथीहरूसँग हामी टेबलमा बसेर कुराकानी गरेर टुङ्ग्याउँछौँ।
यो हेर्न सक्नुहुन्छ यहाँ माथिपट्टि साइड र यहाँबाट यतापट्टि यति यति साइडमा उतापट्टि थोरै ठाउँमा मात्रै बसहरू लडेर राखिएको छ र यतापट्टिका यी टहराहरू, यहाँनिरका यी भवनहरू हेर्न सक्नुहुन्छ। यी सबै यो अव्यवस्थित र सुकुम्बासी बस्तीहरू हुन्। तपाईँलाई हामी देखाउँ यहाँबाट तलपट्टि दर्शकवृन्द तलसम्म, यहाँबाट तलसम्म जतासुकै यहाँनिर चाहिँ सबै अधिग्रहण गरेर बसिएको छ। तपाईँलाई हामी यो देखाइरहेको छौँ। यहाँ बस्ने कुनै पनि घरमा यतापट्टिको साइडमा यी घरमा कुनै पनि घरमा लाल पूर्जा छैन र यो पहिल्यै उपत्यका नगर विकास समितिले बस पार्क बनाउनका लागि अधिग्रहण गरेर राखेको यो जग्गाहरू हो।